सक्नुहुनेछ यी पवन कुमार गुप्ता को चाहिँ आजदेखि मेरो पनि अर्निङ सुरु भयो र तपाईहरुको कृपाले दाइलाई धेरै धेरै धन्यवाद छ मलाई। तर मैले भने होइन दाइ, नजिकै छ मेरो घर, यहाँबाट 2 मिनटको पनि बाटो छैन। धन्यवाद छ युट्युब टिमलाई। मैले नियम र कानुनमा रहेर युट्युबमा आजदेखि। नमस्कार, म अब युट्युबबाट राम्रो पैसा कमाउन सुरु गरिसकेको छु। तपाईँ यदि युट्युबर बन्न चाहनुहुन्छ या तपाईँ योसँग सम्बन्धित अलिकति पनि रुचि राख्नु भएको छ भने प्लिज यो भिडियो स्किप नगर्नुहोला। नमस्कार, म हुँ पवन रौनियार। धेरैले सोसियल मिडियामा मलाई कतै कतै पक्कै हेर्नु भएको थियो होला। यदि छैन भने आजको यो भिडियो प्लिज स्किप नगरिदिनु होला। निकै हटले यो भिडियो म बनाउँदैछु। अलरेडी मेरो एडसेन्स पिन आइसकेको छ। मेरो एडसेन्स पिन भर्खर हिजो आयो र आज म यो भिडियो बनाउँदैछु। र कति समय लाग्यो र कसरी आयो म अब सबै कुरा हजुरहरूलाई यो सानो भिडियोमा विस्तृतमा नगइकन सारांशमा हजुरहरूलाई भन्ने म प्रयास गर्नेछु। भिडियो स्किप चाहिँ नगरिदिनु होला। स्किप गर्नुभयो भने तपाईँहरू बुझ्न सक्नुहुन्न। सबभन्दा पहिले म भनिदिन्छु कि मेरो पिन आउन ठ्याक्कै 1 महिना लाग्यो। अब त्यो पिन कसरी आयो, मैले कसरी एप्लाई गरेँ, मेरो घर लौकै हो। मलाई पिन आउँदाखेरि हुलाकबाट फोन पनि आयो, तपाईँको पिन आइसकेको छ भनेर हामी घर आउँदैछौँ फोन गर्यो। मैले नम्बर पनि त्यहाँ छोडेको थिएँ। अनि मैले मेरो घरको नजिकै हुलाक भएको हुनाले म कुद्दै दौड्दै म हुलाकसम्म पुगेँ है, दौड्दै म हुलाकसम्म पुगेँ। किनभने एउटा युट्युबरको लागि यो दिन भनेको नि निकै नै महत्त्वपूर्ण दिन हुन्छ। यस्तो दिन के भन्नु, त्यो दिन म यति खुसी थिएँ र अहिले पनि छु। र सोसल मिडियामा नेपालमा खास गरेर धेरै यस्ता सोसल मिडियाहरू छ जसमा खासै त्यस्तो नेपालबाटै चाहिँ गाह्रो छ पैसा कमाउन, तर युट्युबबाट सहज छ, सजिलो छ र त्यसमा पनि आफ्नै बैङ्क खातामा पैसा आइपुग्छ। अब मेरो बैङ्क खाता पनि एड गर्ने अप्सन आइसकेको छ। कसरी मैले युट्युबमा आएँ, कसरी मैले सुरु गरेँ, सारांशमा भन्दैछु। सुरु सुरुमा मैले भिडियो राख्दा है सक्दिनँ भनेर म डराएको पनि थिएँ क्या। 200 पनि के अरे 200 भन्दैछु, दुईवटा चारवटा भ्युज आउनु पनि गाह्रो थियो। तर पछि मैले अर्ग्यानिक क्या आफूमा भएको कलालाई हेर्नुहोस्, तपाईँमा पनि केही न केही कला छ। ईश्वरले भगवान्ले नि संसारमा यदि मान्छेलाई पठायो भने नि उसलाई केही न केही भित्री गिफ्ट दिएर पठाएको हुन्छ। गिफ्ट यानि कि कला। त्यो कलाबाट हामीले त्यो कलालाई सही सदुपयोग गरेर पैसा कमाउन सक्छौँ। जस्तै तपाईँमा यदि बोल्ने क्षमता छ, यदि तपाईँमा कुनै पेन्टिङ गर्ने क्षमता छ, यदि तपाईँमा कुनै आर्ट सम्बन्धी क्षमता छ, टेक्निकल क्षमता छ, या खेती सम्बन्धी क्षमता छ, या बिजनेस सम्बन्धी क्षमता छ, तपाईँले त्यो कुरालाई आफ्नो तरिकाले गरेर पनि तपाईँले सोसल मिडियामा यदि नियम र कानुनमा रहेर, गाइडलाइनमा रहेर यदि त्यो भिडियोहरू बनाएर त्यहाँ राख्नुभयो भने, यदि पब्लिकलाई त्यस्तो भिडियोहरू मन पर्यो भने त्यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र त्यस्तै मैले खास गरेर म एक दशकदेखि सञ्चार क्षेत्रमा विभिन्न रेडियो पत्रकारितादेखि अहिलेसम्म विभिन्न सञ्चार क्षेत्रमा आबद्ध भएर काम गरेँ निस्वार्थ भावनाले। र धेरै साथीहरूको केही त्यस्ता नेपालकै व्यक्तित्वहरू, त्यस्तो नाम चलेका व्यक्तित्वहरूले मलाई सुझाव सल्लाह पनि दिनुभयो। तपाईँमा एउटा कला छ पवनजी, तपाईँ धेरै कुराहरूलाई समातेर कन्टेन्ट बनाएर तपाईँ उसँग राम्ररी त्यसमा बोल्न सक्नुहुन्छ, त्यसको विषयवस्तुमा रहेर तपाईँले राम्रो आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तपाईँ बरु एउटा न्युज डेस्कको एउटा युट्युब च्यानल बनाउनुहोस् र त्यो हिसाबले तपाईँले भिडियोहरू त्यहाँ राख्नुहोस्। अनि मैले सुरु गरेँ आफ्नो सुरुवातीमा मलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। तर मैले भर्खर यही टाइममा, यो जुन महिना तपाईँ यति बेला हेर्दै हुनुहुन्छ, यही मार्चतिर मैले युट्युब चाहिँ सुरु गरेको थिएँ। लगभग लगभग यही टाइममा मेरो एक वर्ष पनि पुरा भएको छैन, 2-3 महिना बाँकी नै छ। अनि कोशी टप्पुको एउटा मेरो भिडियोमा गएर हेर्न सक्नुहुनेछ, कोशी टप्पुको बारेमा, कोशी टप्पुको वर्णनको बारेमा हाम्रो नजिकै रहेको विषयलाई मैले त्यहाँ समेटेँ। 100-200जना मान्छेले सुरुमै हेरिदिनु भयो। मान्छेले भन्नु, अनि मलाई केही साथीहरूले भन्नु, अरे दुईवटा चारवटा भ्यू जान गाह्रो हुन्छ, तपाईँको त 100भन्दा बढी भ्युज गएको छ, तपाईँ अर्को पनि भिडियो बनाउनुहोस्। यस्तै बनाउँदै गएँ, 150 150, म निराश नै भइनँ, किनभने मेरो लागि त्यो भ्युज त्यति होइन। किनभने सोसियल मिडियामा मैले एक त आफै धेरै भिडियोहरू बनाउँथेँ, धेरै भ्युजहरू जान्थ्यो, मलाई डर लाग्थ्यो है यति भ्युजमा के हुन्छ। र बिस्तारै बिस्तारै मैले मेहनत गर्दै गएँ। कति महिना त मैले युट्युबमा ब्रेक पनि हानेँ केही व्यक्तिगत कारणले गर्दा। पछि म निराश भइनँ, एकचोटि त हैट सक्दिनँ भनेर जस्तो लाग्यो। तर पछि पछि गर्दै जाँदा मेरो कोशी ब्यारेजको क्रममा मैले एक दुईवटा भिडियोहरू राम्रो त्यहाँ ग्राउन्ड रिपोर्टमा रिपोर्टिङ गरेँ। युट्युबको नियम र कानुनमा रहेर, कोड अफ कन्डक्टमा रहेर मैले त्यहाँ त्यो विषयलाई मैले स्पिच गरेँ र मेरो केही भिडियोहरू भाइरल पनि भयो र मेरो च्यानल पनि मोनिटाइज भयो। र मोनिटाइज भइसकेपछि मलाई पनि त्यति थाहा थिएन, केही सरहरू हाम्रो उज्जवल सर हुनुहुन्छ एकजना, उहाँलाई पनि मैले टचमा गएँ, उहाँसँग पनि, उहाँ धरानको हुनुहुन्छ। अनि त्यहाँबाट उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनु पनि भयो, यसरी यसरी गर्दै जानु भनेर अनि सिकाउनु भयो। अनि त्यो हिसाबले मैले गर्दै गएँ। अनि पछि मैले एप्लाई गरेँ युट्युबलाई। अनि युट्युबमा एप्लाई गरिसकेपछि हेर्नुहोस् है, म पुरै प्रक्रिया भन्दैछु, भिडियो स्किप नगर्नु होला, एकदमै इन्ट्रेस्टिङ छ, तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ। अनि एप्लाई गरिसकेपछि मेरो जब च्यानल मोनिटाइज भयो, मोनिटाइजमा स्टेपहरू हुन्छ, त्यो तपाईँहरूले आफै बुझ्नुहुन्छ होला धेरैहरू साथीहरू, नत्र अहिले धेरै टेक्नो भिडियोहरूमा हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ। अब मलाई चाहिँ कति टाइम लाग्यो एडसेन्स पिन आउन, त्यो पनि म भन्दैछु, र कसरी एप्लाई गरेँ, मेरो एकैचोटिमा आयो। अब मैले कोशी गाउँपालिका 1 अनि त्यो हुलाकको जुन यो पोस्टल कोड छ त्यो हालेँ। सुरुमा आएन, मलाई आफै डर लाग्यो, यति दिन भएको किन आइरहेको छैन। भरे हेर्नुहोस् आउँछ क्या पिन, आत्तिनु हुँदैन, कतिले त रिएप्लाई पनि गरिदिन्छ। 4 महिनासम्म टाइम हुन्छ तपाईँलाई एप्लाई गरिसकेपछि, के अरे तपाईँले आइडेन्टिटी, युट्युबको नियम हेर्नुहोस् है कसरी हुन्छ, त्यो कसरी हुन्छ म भन्दैछु तपाईँलाई। जस्तै कि आइडेन्टिटी भेरिफाई गरिसकेपछि, आइडेन्टिटी भेरिफाईको लागि, आइडेन्टिटी भेरिफाई गर्नको लागि एउटा कि त नेपाली नागरिकता नै महत्त्वपूर्ण हुन्छ नेपालको लागि। मैले प्यान कार्डबाट गर्न खोजिरहेको थिएँ, तर उज्जवल सरले मलाई नेपाली नागरिकता राम्रो हुन्छ भनेर मेरो अलिकति नागरिकता पनि अब भन्नुपर्दा म रियलमा भन्दैछु, एउटा कार्यक्रममा जाँदाखेरि म नागरिकता हराएको थियो, डेढ वर्ष भयो, डेढ वर्षभन्दा बढी भइसकेको थियो नागरिकता हराएको। मैले प्रतिलिपिबाट, प्रतिलिपिभन्दा अगाडि त्यो फोटोकपीबाट मैले त्यो कामहरू चाहिँ जसो त्यसो गरिरहन्थेँ। तर युट्युबलाई त एकदमै डिजिटल इङ्ग्लिसमा पनि लेखेको राम्रो चाहिएको थियो, संजोग मेरो नागरिकता पनि हराएको थियो। अनि मैले प्रतिलिपि निकालेँ, प्रतिलिपि निकालिसकेपछि त्यो नागरिकता चाहिँ आइडेन्टिटीको लागि ठ्याक्कै त्यसको नागरिकता हालेर मैले आइडेन्टिटी आफ्नो भेरिफाई गरेँ, आफ्नो व्यक्तिगत आइडेन्टिटी। त्यसपछि एड्रेस भेरिफाईको लागि मैले आफ्नो एड्रेस हालेँ, पोस्टल कोड हाल्नुपर्छ, त्यो फेरि हुलाकबाट आउँछ है, त्यो अनलाइन हुँदैन, त्यो हुलाकबाट हुन्छ, हुलाकबाट आउँछ, चिठी आउँछ, गुगलले लेटर पठाउँछ, लभ लेटर। अलरेडी मेरो पनि लभ लेटर आइसक्यो है, हुलाकले लभ लेटर पठाउँछ, यो गुगलले मलाई पनि यहाँ पठाइदियो, पवन कुमार गुप्ता नामबाट मैले यसरी यसरी एड्रेस राखेको थिएँ। अनि एडसेन्स पिन आइसक्यो। एडसेन्स पिन आइसकेपछि मैले त्यो पिन त्यहाँ हालेँ, त्यहाँ थिच्नुपर्ने हुन्छ। हालिसकेपछि मेरो एड्रेस पनि भेरिफाई भयो, आइडेन्टिटी भेरिफाई भएपछि एड्रेस भेरिफाई भयो। र अब चाहिँ मैले तपाईँहरूको लागि सत्य तथ्य आधिकारिक, फेरि मेरो यो युट्युब च्यानलमा कुनै फेक हुँदैन, किनभने मैले लाइफ चाहिँ मेरो जिन्दगी मैले यसमै अर्पण गरिसकेको छु र यसैबाट मैले एउटा सकारात्मक सत्य तथ्य आधिकारिक खोजमूलक भिडियोहरू हजुरहरूमाझ पस्केर तपाईँहरूको माया प्रेमबाट यदि हुन्छ भने कि मलाई पनि आर्थिक रूपले म पनि अलिकति अब राम्रो तरिकाले डिजिटल तरिकाले पनि धेरै चाँडै तपाईँहरूमाझ आउने प्रयास गर्नेछु। र यसरी मेरो यो युट्युब च्यानलको जर्नीमा एउटा महत्त्वपूर्ण जटिल कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, प्लिज भिडियो स्किप नगर्नुहोला। यो चाहिँ मेरो लाइफकै एउटा महत्त्वपूर्ण घडी हो। आजको यो भिडियोमा म तपाईँहरूलाई कुनै पनि भूमिका नबाँधिकन यो कुरा भन्न चाहन्छु। उपरवाला उपरवाला भगवानको घरमा नि देर छ तर अन्धेर छैन। यदि तपाईँले पनि आफ्नो सिप छ नि, तपाईँमा कुनै कला छ भने नि त्यसलाई नियम कानुन कोड अफ कन्डक्टमा रहेर, आचार संहितामा रहेर युट्युबमा नेपालबाटै यदि राम्रो मेहनत गरेर गर्न सक्नुभयो भने, यदि तपाईँ यसमा तपाईँको लगनशील छ, तपाईँ अरू एकदमै साह्रै तर्फबाट टुटिसक्नु भएको छ भने आज मैले कम समयमा, हुन त भन्न मिल्दैन, राम्रो अर्निङ मेरो सुरु भइसकेको छ युट्युबमा। अब मलाई दुईवटा युएसए ट्याक्स, युट्युबको नियमअनुसार युएसए ट्याक्स त्यहाँ भर्नुपर्छ अनि बैङ्क खाता एड गर्नुपर्छ। म नेपालकै बैङ्क खाता एड गरेर सहजै आउँछ। यो होइन कि अब जस्तै हुन्छ नि अरू अरूमा बाफ्रे बा नेपालबाट हुँदैन, विदेशबाट आइडी बनाउने रे, विदेशको यो गर्ने त्यो गर्ने, त्यस्तो केही हुँदैन युट्युबमा। युट्युब एउटा यस्तो प्लेटफर्म हो जसबाट नेपालबाट सहज तरिकाले हामी अर्निङ गर्न सक्छौँ र सूचना अरूलाई पनि प्रभाव गर्न सक्छौँ, तर नियम र कानुनमा रहेर। र युट्युब टिमलाई पनि धेरै धेरै धन्यवाद छ। युट्युबले हेर्छ क्या, युट्युबमा अर्ग्यानिक छ, अर्ग्यानिक युट्युबले हरेक कुरा चेक गरिरहेको हुन्छ, यो मान्छेमा यसको फेक हो कि कसैको यो रियुज कन्टेन्ट अर्थात् कसैको कपी त गरेको छैन, त्यस्तो कुराहरूले मजाले चेक गर्छ क्या। यदि त्यस्तो गर्नुभएको छ भने गाह्रो छ युट्युबमा। तपाईँमा आफ्नो अर्ग्यानिक छ, तपाईँमा आफ्नो कला छ, आफ्नो तपाईँमा क्षमता छ भने आफ्नो तरिकाले नियममा रहेर तपाईँ युट्युबमा काम गर्नुहोस् होइन। अब तपाईँको इच्छा छ भने, तपाईँको फेरि मैले इच्छा विपरीत भने होइन, तपाईँको इच्छा छ भने तपाईँमा यस्तो लगनशील छ भने आज मैले नर्मल यहाँ बाँसपिट्टीमा आएर भिडियो बनाउँदैछु। मसँग खासै त्यस्तो ठुलो न त माइक छ, न त क्यामेरा छ, न त केही छैन मसँग। म एउटा यो सामान्य एउटा मोबाइलबाट यो यतिसम्म युट्युबको जर्नी मेरो मोबाइलबाट भएको हो। म कुनै सेटअपहरू राखेर गरे होइन, तर तपाईँहरूको कृपाले बिस्तारै बिस्तारै अब म युट्युबबाट केही न केही तपाईँहरूलाई गरेर देखाउने प्रयास गर्नेछु। प्लिज युट्युबमा मैले निकै नै मेहनत गर्ने प्रयास गर्दैछु र गरि नै रहेको छु। हुन्छ भने मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सत्य तथ्य आधिकारिक समाचारमूलक खोजमूलक भिडियोहरूको लागि हेर्नका लागि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार। धन्यवाद युट्युब टिम, जसले मलाई यतिसम्मको आफ्नो युट्युब पार्टनर बनाउने लाइक सोच्नुभएकोमा धन्यवाद।